जापानको राजधानी टोकियोदेखिको धेरै पर ओकिनावाको तोयोवान के रे नाम?
तोमी गुसुकु।
तोमी?
तोमी गुसुकु।
तोयासाकी। जापानको राजधानी टोकियोदेखि धेरै पर ओकिनावाको तोयासाकी यो सामुद्रिक तट क्षेत्र हो। एकदमै सुन्दर छ। भर्खरै पानी परेकोले त्यति आकाश खुलेको छैन, धुम्म परिराखेको छ। अनि यो चौरमा मान्छेहरू बस्ने जुन ठाउँ हुन्छ यो पनि पानीले भिजेको छ, पानी छ। अनि कोरोना भाइरस महामारीको जोखिमका कारण मान्छेहरू खासै आएका पनि छैनन्। हामीसँगै आउनुभएका अरू फोटो खिच्ने रमाउने काम गरिराख्नु भएको छ। ठ्याक्क अगाडि समुद्र छ। यति सुन्दर मनमोहक छ कि हामीले तस्बिरमा देखिरहने सामुद्रिक तटमा मान्छेहरू रमाइरहेको जस्तो दृश्यहरू ठ्याक्कै आँखा अगाडि पाउँदा चाहिँ मन असाध्यै रमाउने रहेछ। तर सधैँ यस्तो ठाउँहरूमा आइरहँदा मनमा लाग्ने एउटा कुरा चाहिँ ओकिनावा जस्ता क्षेत्र, अन्य देशहरू पनि, विशेष गरी अझ जापानको यी क्षेत्रहरू चाहिँ दुई तिनवटा कुराले चाहिँ जहिले नै जोखिममा रहन्छन्। एउटा ठुलो भूकम्प, अनि अर्को सुनामी र ताइफु। यो तिनवटा कुराबाट चाहिँ यी क्षेत्रहरूमा जहिले पनि खतरा रहिरहन्छ, जोखिम रहिरहन्छ। त्यसका बावजुद, त्यसले पारेको असरका बावजुद पनि मान्छेहरूले वा भनौँ देशले गरेको यो विकास चाहिँ बहुत अद्भुत छ। देख्न सक्छौँ हामी यो एकदमै सुन्दर छ, एकदमै सुन्दर। अगाडि अघि हामी इएसबाट आयौँ। त्यो चाहिँ सपिङ कम्प्लेक्स रहेछ, एक वर्ष मात्र भएको खुलेको, एकदमै ठुलो भव्य रहेछ। राजधानी टोकियो क्षेत्रमा भएका सपिङ कम्प्लेक्सहरूभन्दा केही कम नभएको समुद्र तट यस्तो सुन्दर दृश्य देखिन्छ कि मनमा लाग्छ कि निहालिरहँ यसलाई। एकदमै सुन्दर छ। जापान आउनुभएका, त्यसो त राजधानी टोकियो र आसपासका नजिकै ठाउँहरूमा पनि यस्ता सामुद्रिक तटहरू सुन्दर छन्, तर यो ओकिनावा चाहिँ विशेष गरी साना साना टापुहरूको राज्य भएको हुनाले म एक्ज्याक्ट यो भिडियोमा तथ्याङ्क गलत हुन सक्छु, 149वटा जति छ क्यार यहाँ यस्ता साना साना टापुहरू। यहीँ जस्तो यो सानो एउटा टापु छ, अनि अलि परपट्टि हेऱ्यो भने फेरि उता अर्को टापु छ। यस्तो टापु टापु गरेर यो ओकिनावा जुन प्रान्त छ, यो प्रान्तमा चाहिँ 149वटा जस्तो लाग्छ मलाई। मैले भुलेको पनि हुन सक्छु। मैले जापानको सामान्य नलेज लिएको बेलामा चाहिँ त्यति ख्याल गरे जस्तो लाग्छ। प्लेन उडेको छ। यहाँ नजिकै विमानस्थल छ, ओकिनावाको नाहा एयरपोर्ट छ। सुन्दर दृश्यबाट ठ्याक्क सामुद्रिक तट छेउ हुँदै बगेको यो दृश्य बहुत सुन्दर दृश्य लाग्यो। हामीसँग टोकियोबाट धेरैजना घुम्न आउनुभएको छ। त्यही घुम्न आइरहेको समयमै हामीले चाहिँ यो ठाउँ पनि घुमाउँ भनेर यहाँ आएर खिचेको। सबैजना आफ्नै सुरमा हुनुहुन्छ।